Good afternoon, my dear students. आज फेरि हामी चाहिँ सिम्पल मेसिनको केही बेसिक टर्म्सहरू बाँकी छ, त्यसैलाई हामी डिस्कसन गर्छौँ। हामीले टाइप्ससम्म हामीले डिस्कसन गरेका थियौँ, टाइप्समा केही बाँकी छन्। आज चाहिँ हामी गर्छौँ व्हिल एन्ड एक्सलको कुरो अनि अरू पनि। व्हिल एन्ड एक्सल है, यसको डायग्राम हेरौँ। Wheel and axle simple diagram हेरौँ। यो भनेको हाम्रो साइकलको त्यो प्याडल हाल्ने है, प्याडल हाल्ने। यो चाहिँ हाम्रो के भयो, यो साइकलको सानो फिरबिल हुन्छ, त्यो फिरबिल हो है, ठिक छ। अब हामीले यो भनेको व्हिल, ठुलो पाङ्ग्रालाई चाहिँ हामी व्हिल भन्छौँ, सानोलाई चाहिँ हामी के भन्छौँ, एक्सल भन्छौँ है। अब यसमा जति हामीले फोर्स दियो त्यति नै यसले के गर्छ त, फोर्सलाई बढाउने काम गर्छ। जहिले पनि फोर्स लगाउँदा ठुलोमा लगाउनु पर्छ। यो फोर्स चाहिँ कसले तान्छ त, यो सानोले, यो व्हिल एन्ड एक्सल। अब अर्को लटाई हुन्छ, लटाई यस्तो खालको है। यहाँ यो व्हिलको काम यो दुईटाले गर्छ भने एक्सलको काम कसले गर्छ, यसले गर्छ। अब हामीले चङ्गा गर्ने बेलामा, धागो बेर्ने बेलामा हामीले फोर्स यसमा लगाउँछौँ है, ठिक छ। अब यसमा फोर्स लगाए पनि यो पनि घुम्छ। यसमा हामीले यहाँ फोर्स, अब हामीले साइकल चलाउँदाखेरि यहाँ प्याडल हान्दाखेरि यो पनि घुम्छ है। यो हाम्रो स्ट्रक्चर के को, व्हिल एन्ड एक्सलको। अब यही कुरो हामी डिफिनिसनमा लेख्छौँ है। A type of simple machine consisting of two wheels of different radius fitted coaxially so that axially when wheel rotates along with it axle also rotates. Second, a type of simple machine consisting of two wheels of different radius fitted coaxially. When wheel rotates along with it, axle also rotates. Is what? Wheel and axle. अब यहाँ यस्तो किसिमको सिम्पल मेसिन जसमा चाहिँ के हुन्छ, दुईटा के हुन्छ, व्हिल लागेको हुन्छ, एउटा सानो व्हिल हुन्छ, एउटा ठुलो व्हिल हुन्छ हैन। त्यो दुईटालाई यसरी फिट गरेको हुन्छ कि जब एउटा व्हिल हैन, मानौ व्हिल भनेको ठुलो केलाई भन्छ त, व्हिल भनेको ठुलो व्हिललाई भन्छ भने एक्सल भनेको सानो व्हिललाई भन्छ। जब व्हिल रोटेट गर्छ तब के गर्छ त, त्यो व्हिल सँगसँगै एक्सल पनि रोटेट गर्छ भने त्यस्तो सिम्पल मेसिनलाई हामी के भन्छौँ त, के भन्छौँ, व्हिल एन्ड एक्सल भन्छौँ। यो भयो। अनि त्यसपछि डायग्राम अघि नै देखाइहालेँ मैले, त्यो डायग्राम अझै हेर्नु होला तपाईँहरू पनि। अब अर्को चाहिँ छ inclined plane. Inclined plane. Inclined plane means any slanting surface, जुनसुकै होस्, तेर्सो चिज जसले हाम्रो कामलाई सजिलो बनाउँछ त्यसलाई भन्छौँ हामी इन्क्लाइन्ड प्लेन। अब यहाँ यो सपोज यो एउटा कुनै सर्फेस छ, त्यो सर्फेसमा अब हामीले यसरी पठार राखिदियौँ है, यो ग्राउन्ड लेभल छ, यहाँबाट यसरी हामीले पठार राखिदियौँ है। अब सिधै त यहाँ चढ्नु, अब यहाँ यो काठको यहाँ फ्ल्याग हामीले राखिदियो भने अब यहाँबाट त यहाँ चढ्न सजिलो भयो है। अब मानौ यो घर छ, यो के हो, एउटा घर हो। अब घरमा यसरी सिधै चढ्न साध्य छ त? छैन। यहाँ माथि चढ्नु पर्यो भने यहाँ साध्य छ त? छैन।
त्यही ठाउँमा यसरी हामीले सिँढी यसरी लगाइदियो भने, ल मानौँ सिँढी यसरी तेर्सो लगाइदियो भने अब यहाँबाट यसरी चढ्न त सजिलो भयो हैन। यो सिँढी भनेको पनि के हो त? हाम्रो इन्क्लाइन्ड प्लेन हो है, जसले के गर्छ, हामीले लगाएको जुन बल छ त्यसलाई बढाउँछ र हामीलाई यहाँसम्म पुगाउने काम गर्छ है। यसलाई भन्छ हामी इन्क्लाइन्ड प्लेन। ओके, अब त्यही हामी यसलाई डेफिनेसन लेख्छौँ। Any slanting surface that makes our work easier and faster is called inclined plane. त्यसलाई चाहिँ हामी के भन्छौँ? Inclined plane. अर्को छ स्क्रु। स्क्रु भनेको हामीले त नट त देखाएको छ, नट बोल्ट है। मानौ यो नट, यसमा यो बोल्ट हो, यसमा चाहिँ यस्तो कोरिएको हुन्छ, यस्तो साइड साइडमा यस्तो कोरिएको हुन्छ है। त्यो भनेको यो पनि के हो त? एक किसिमको इन्क्लाइन्डै प्लेन हो है यो। तर यो एडभान्स इन्क्लाइन्ड प्लेन हो। कस्तो फर्ममा हुन्छ? यस्तो हेलिकल फर्ममा हुन्छ है। यो गुन्ना जुन हुन्छ, गुन्ना भन्छ जसलाई, यो गुन्ना चाहिँ के हुन्छ? इन्क्रिजिङ र डिक्रिजिङ अर्डरमा हुन्छ। यो सानोदेखि ठुलो माथिसम्मै जान्छ र माथिबाट जब नट हामीले यसरी टाइट गऱ्यो भने त्यो के हुन्छ? त्यो तलबाट माथिसम्मै टाइट हुन्छ, अनि फेरि खोल्नु पऱ्यो भने तलबाट माथिबाट तलैसम्म खुल्छ है। त्यस्तोलाई चाहिँ हामी भन्छौँ स्क्रु। स्क्रु नेल पनि हुन्छ। त्यो के को इक्जाम्पल हो त? स्क्रुकै इक्जाम्पल हो। अब यसलाई हामी डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्ने त? Advanced form of inclined plane is called screw. के छ त? यो इन्क्लाइन्ड प्लेनकै एडभान्स फर्मलाई चाहिँ हामी स्क्रु भन्छौँ है। त्यसैलाई चाहिँ अब अरू अरू पनि डेफिनेसन छ है, तर अब सानोतिर जाउँ, सजिलो हुन्छ सम्झिनको लागि। अब एउटा थाहा छ भने अरू पनि बनाउन सकिन्छ। लास्टमा अब हाम्रो रहेको छ वेज। लास्ट वेज, लास्टमा छ हाम्रो वेज। वेज भनेको एक साइड धारिलो, अर्को साइड धार नभएको है, त्यस्तोलाई चाहिँ हामी भन्छौँ wedge. Okay, a type of simple machine which has one part sharp and other part blunt, and the effort is always applied on blunt part. Okay, के छ अब वेज भनेको के हो? यो एक किसिमको सिम्पल मेसिन हो जसको चाहिँ एक पार्ट सार्प हुन्छ र अर्को पार्ट के हुन्छ? ब्लन्ट हुन्छ। भनेको एक पार्ट चाहिँ एकदम धारिलो हुन्छ, एक पार्ट के हुन्छ? मोटो हुन्छ। जस्तै खुकुरी, खुकुरीमा एक साइड के हुन्छ? काट्ने भाग चाहिँ धारिलो हुन्छ है, त्यो वेजकै इक्जाम्पल हो। काट्ने पार्ट चाहिँ धारिलो हुन्छ, नकाट्ने पार्ट चाहिँ के हुन्छ? मोटो हुन्छ है। त्यसलाई चाहिँ हामी भन्छौँ ब्लन्ट। यसै गरी हैन यो टाइप्स अफ सिम्पल मेसिन चाहिँ आज हामीले सक्यौँ। अब अर्को टर्म्सहरू अब छुट्टै छुट्टै क्लासको लागि म गर्नेछु, जस्तै एफिसियन्सीको रिलेसनहरू छ, आउटपुट र इनपुट वर्कहरूको रिलेसन छ, त्यो चाहिँ अब छुट्टै छुट्टै क्लासको लागि चाहिँ गर्छु। यति चाहिँ तपाईँहरूको 6 र 7 को लागि क्लास सकियो, अब 8 र 9 को लागि मात्रै बाँकी छ। हस्त, धन्यवाद।